आज हामी यो रानीवनमा आएका थियौँ। रानीवन भने चाहिँ यो माथि हाम्रो बाँसगढीबाट अलि माथिको जङ्गल हो। यो जङ्गलमा आएको थियौँ। खासमा घरमा पूजा छ अरे क्या भोलि। अब यो पूजाको लागि चाहिँ एउटा सालको रुख चाहियो, सालको हाँगो चाहियो भनेर भने। अब जाम्न त सालको हाँगो भए लिएर आऊँ, त्यत्रो सालको वन छ माथि, एउटा त कसो काट्न नदेला र भनेर आइयो। अब यहाँ काट्न नदिए पनि होइन, हामीलाई काट्न प्रशस्त रूपमा छुट छ यो वनमा, र प्रशस्त होइन सानोतिनो अलिअलि प्रयोजनको लागि काट्न पाइयो। र यहाँ त आइयो आउन त, तर सालको रुखै चिन्नेन हजुर, के गर्ने अब जिन्दगी यस्तै छ। सालको रुख नदेखि अहिले स्यालहरू कहिलेको दुई भाइ आए, मलाई पनि जाम त हिँड कान्छा भनेर ल्याए। अब जाम त हिँड भनेर म पनि आइगएँ जोसमा। आउनु त आइयो यहाँ, अब सालको रुखै चिन्दैन, के गर्ने। अनि यहाँ अमराईको रुख आस्न बसेको छु हजुर। यहाँ अमराई पनि छन् माथि अग्लातिर। र आकाशको फल आँखा तरी मर भने जस्तै अब त्यहाँ गएर पुग्न सकिँदैन, खान सकिँदैन। अब यहाँ बस्ने, आकाशमा हेर्ने, आँखा तर्ने, मर्ने, त्यही छ। अस्ति त्यो फेसबुकमा कता आकाशको फल आँखा तरी मर भन्दाखेरि सुनिताले चाहिँ, सुनिता भन्ने केटीको नाम हो, त्यो केटीले चाहिँ के रहेछ त्यो आकाशको फल आँखा तरी मर भन्ने कस्तो गरेर फल रहेछ भन्दी, ऊ त्यो फल चाहिँ ऊ त्यहाँ माथि छ है। अहिले चाहिँ हामी तलबाट आकाशको फल आँखा तरी मर उतैतिर हेरेका छौँ हामीहरूले, खाने चान्सै छैन। अब त्यहाँ माथि आकाशमा गएर कसले टिप्ने हो? त्यो भएन, हामी सालको रुख नचिन्न बस्यो हामी यो रुख आस्न। सालको रुख अब सल्लेरी, यो सल्लेरी भ्यायो अब कि सल्लाउ रुख भ्यायो भने ट्याक्क चिनौँ भन्ने हो। सल्यान बाहेक जस्तो सल्लाउ रुख हुँदैन हजुर, यता भाइ सालको रुख हुन्छ, सालको वनै हुन्छ हुन त। अब त्यही आकाशको फल आँखा तरी मरसम्म हुन्छ हाँगो, त्यो हाँगो कसरी टिप्ने, भुइँ हुर्ना झार जङ्गल काट्ने हो भने थाहै छैन को हुने हो के हुने हो। त्यही भएन अलिकता गाह्रो भयो हजुर, के गर्ने। अमराईको रुख आस्न बसिन भने अमराई खान पाइएन। यो हाँगो पनि आज लगिन जान पाइएला जस्तो छैन घर।
मैले के फर्सी खाल्न छु र?
अनि यी एउटाले त यहाँ कहाँबाट हान्न ऊ दार छ, काँचो छ त्यही पनि। अब अर्काले ऊ खुकुरो समात्ने हिगो नअरे कसलाई काट्ने हो। सालको रुख नचिन्ने मान्छे एउटा यो पनि हो है गाई। हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ यहाँ सालको रुख नचिन्ने। अर्को ऊ हो माथि, अर्को फेरि यता आफूलाई त छुटाउने कुरै छैन, म पनि हो नचिन्ने खालको मान्छे। गाई यो के को रुख हो? यो त नाङ्गै छ, यो त लुगा लाएको छैन है। के यो रुखले लुगा लाउँदैन र?
No, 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 no.
अनि अरूले त Last मान्थे यता भाइ, यसले त लाउँछ। किन किन यो सेतै रहेछ? ओहो, यसले त के लुगा छराले छ दिउँसै। के होइन दिउँसै लुगा छ भने कस्तो पातकी रुख रहेछ है यो?
No, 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 no.
हँ पत्ता नै केटा, यो के हो यो भन्दै क्या होइन लुगा छराल्छ यसले? गाइज हामी अहिले यो टङ्कीको उफ्रो छौँ। टङ्कीभित्र चाहिँ एउटा को मान्छे रहेछ क्या, बोल्छ यता चाहिँ, एकचोटि सुनौ है राम्रोसँग कस्तो रहेछ यसले। साँच्चै हामीलाई झुकाइ बोल्छ नि यहाँ खै, बोलाउँछ एकचोटि। यो यहाँ ढक्कन खुल्ला त छैन, यहाँतिर अलिकति यो प्वाल जस्तो छ, बोलाउ है। नै कान्छा बोल्छ नै, के भएन गऱ्यो यसले भित्र? नै क्या भएन गएको छ त्यहाँ? त्यस्तै पो भन्छ त। नै यो टुङ्गीभित्र को बसेको छ? ओइ भाइ टुङ्गीभित्र को बसेको छ? यहाँ आस्न बोलाएर बोल्छ त यहाँ तल। अलखे हजुर भन्छ के, थाहा भएन तिमीहरूको घर यहीँ होइन? हँ बोला त आएन, आइज त।
बोल्दैनन्।
कसलाई हालेको छ तिमीहरूले यहाँ? बोला त त्यहाँ बोल्छ क्या?
No, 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 no.
हाम्रै आवाज हो, बोला त कान्छा त हो क्या साँच्चै परेन? बोला त त्यहाँ पहिला नै क्या पनि नआउँछ त। यो कुकुर कहाँबाट ल्याउँछ?
उठिदिए
तेरो घरको होइन?
होइन, एरामा छन् के बच्चा।
को मा यही हो?
ऊ त्यहाँ छ।
कहाँ छ? अरे ऊ त्यो तलको हो?
ए राम्रै छ त कुकुर नि, घर लगेर पाल।
ए पाल्नु भने
पाल्ने भने ल्याओस्।
लगाएको।
पाल पाल ठुलो बना, राम्रो छ। भाइ यहाँ पत्याएनस् तैँले, बोल्छ है मान्छे, बोलेन होला के, बोल्छ के। ओहो कस्तो मान्छे रहेछ त, मैले त्यहाँ बोलेको सुन्छु हे। बोला त कान्छा त। तिनी भाइहरूसँग अलिकति रमाइलो चाहिँ गरियो। अब त्यहाँ टङ्की आफ्नो, अब हामी त्यो त्यत्रो कोठाभित्र चाहिँ सानो पहलबाट बोलिने भने त्यो आफ्नै आवाज चाहिँ त्यतै गुन्जिन्छ। त्यो भएर भाइहरूलाई त्यहाँ टङ्कीभित्र मान्छे छ कि बोलाउँदा बोल्छ भन्ने पनि भने मैले, तर त्यहाँ मान्छे कोही पनि छैन। मान्छे भइदिए भए हामीहरूले उद्धार गर्थ्यौँ नि त, तर मान्छे छैन क्या त्यहाँ। हामीले मजाक मात्रै गरे हो। र सालको रुख हजुर अहिले छोडिदियो, अहिले आउँदाखेरि गरौँ ल। साइकल त वहीँ पर सकेर फेरि लतार्नेवालो भाँडो। अनि सालको रुख चाहिँ सिकाइदिएका छन् भाइहरूले, जान्छन् पारेरपट्टि एउटा सानसानो हाँगो काटेर हामी लैजानेछौँ। अनि यस्तै नै हो, आज अलिकति रमाइलो नै भयो। हामी अस्ति ग्वारखोलातिर गएको एउटा अर्को भिडियो बाँकी नै छ, एउटा भिडियो त आइसक्यो, अब अर्को भिडियो पनि हामी छिटै नै हाल्नेछौँ। त्योभन्दा पछाडिको एपिसोडमा त्यो भिडियो हालिदिनेछौँ। धारो बनाएको छ, पानी जोरेको छैन अहिले, कस्तो खालको मान्छे हो। तर हाम्रो गाउँतिर दुईपट्टि साइडमा पाइप हाल्यो, पाइपमा पानी नलगाएर बिचमा बाटो खनेर बाटोभरि सब उतारिसके। तर पनि यहाँ खानेपानी ट्याङ्कीको नजिकै धारामा पानी आउँदैन। अब हामी सालको रुख खोज्नतर्फ हिँडिरहेका छौँ। गाइज सालका रुख त यहाँ सस्तै छन्, तर काट्नलाई सानसाना रुख नकाट्ने, अलि ठुलै रुखको चाहिँ एउटा सानो हाँगो काटेर लग्ने भन्ने प्लान हो हाम्रो। त्यो भएर हाँगो खोज्दैछौँ हामीले। चारवटा हाँगा काटियो रुखको, रुखै काट्या चाहिँ होइन, हाँगाभरि काट्यो हामीले। त्यो पनि सामान्य घरको प्रयोजनको लागि मात्रै हो। यो वनमा मात्र ठुलै काठै तस्करी गर्न त मिल्दैन, त्यही पनि हामी काठ तस्करी होइन, यो पूजा लाउनको लागि चाहिँ दुई चारवटा प्रयोजनको लागि काट्न मिल्छ अरे। त्यो भएर आएर चाहिँ नि दुईवटा काटेर चारवटा काटेर हिँडिसकेका छौँ। जग्गे बनाउने हो अरे क्या, जग्गेको वरिपरि बसाल्ने हो अरे यिनी। त्यही भइकन कान्छाले बोक्याउँछ फेरि उहाँ परबाट अहिले बोक्नुपर्छ भाइ, हुन्न यो म मात्रै बोक्ने हुन्छ? हुन्छ। कान्छाले पर साइकल छ कान्छा, साइकलमा हालेर लग्ला भने आउँछु। साइकल त फेरि हाम्रो कोही पनि छुट्दैन, अस्ति ग्वारखोला पनि साइकलैमा ओर्न क्या होइन कान्छा? हो साइकलमै जान्छौँ हामी जहाँ गए नि। त्यो भएर चाहिन्छ साइकल पनि छ पर एउटा, त्यो साइकलमा हालेर फेरि अब हामी ओह्रालोतर्फ रन्किने छौँ है त। ए अट्क्यो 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 कान्छा अट्क्यो, लौ कान्छा लौ, क्या भएन गेट फाल्याउँछ त्यसले। हाँ लौ त गाइस, अब हामी जान्छौँ घरतिर। यति नै हो आज चाहिँ, जोक जोकमै अलि रमाइलो गरियो, त्यही नै हो। यहाँ आकाशको फल आँखा तरी मर भएको ठाउँ आइसक्यौँ हामी। अब यो ठाउँमा चाहिन्छ एक दुईवटा आँप त हान्नै पर्यो, झार्नै पर्यो, झारेर चाहिन्छ हामी जानेछौँ है त।